साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आईडीको नाम सही तरिकाबाट चेन्ज गर्नको लागि यदि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। किनभने आज यो भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि तपाईहरुले पनि आफ्नो टिकटक आईडीको नाम सही तरिकाबाट कसरी चेन्ज गर्ने। ल साथीहरु, अब लागो भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आईडीको नाम सही तरिकाबाट चेन्ज गर्नको लागि के गर्नुहोला, तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरपेज खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नु, टिकटक आईडीको नाम सही तरिकाबाट चेन्ज गर्नको लागि यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आईडीको प्रोफाइल खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो टिकटक आईडीको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, टिकटक आईडीको नाम चेन्ज गर्नको लागि सही तरिकाबाट। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक आईडीको नाम अहिले रहेको छ स्टाइलिजमा। साथीहरु, म चाहिँ आफ्नो यो टिकटक आईडीको नाम सही तरिकाबाट चेन्ज गरेर तपाईहरुको हेराइदिरहेको छु। तपाईहरुले पनि आफ्नो टिकटक आईडीको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ एडिट भन्ने अप्सन छ नि, यहाँ चाहिँ एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एडिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सन आइहाल्छ। तपाईहरुले पनि आफ्नो मोबाइल फोन आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ नेम भन्ने अप्सन छ नि, यहाँ चाहिँ नेम भन्ने अप्सनमा क्लिक गर्नुहोला। टिकटक आईडीको नाम सही तरिकाबाट चेन्ज गर्नको लागि नेम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको टिकटक आईडीको नाम। यहाँ तपाईहरु आफ्नो टिकटक आईडीको नामलाई पहिला कट गरिलिनु होला। कट गर्नको लागि तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ कटिसको अप्सन छ नि, कटिसको अप्सनमा क्लिक गर्नुहोला। कटिस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आईडीको नाम यहाँबाट हटिहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो टिकटक आईडीको नाम हटाइसकेपछि तपाईले जुन नाम राख्नको लागि चाहनुहुन्छ नि आफ्नो टिकटक आईडीको चेन्ज गरेर त्यो नाम तपाईहरुले यहाँ चाहिँ दिनुहोला। म चाहिँ आफ्नो टिकटक आईडीको नाम यहाँ दिइरहेको छु। तपाईले पनि आफ्नो टिकटक आईडीको जुन नाम राख्नको लागि चाहनुहुन्छ नि चेन्ज गरेर त्यो नाम यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेभको अप्सन छ नि, यहाँ चाहिँ सेभको अप्सनमा क्लिक गर्नुहोला। सेभको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्फर्म गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ कन्फर्म गरिदिनु होला। कन्फर्म गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आईडीको नाम चेन्ज भइहाल्छ। साथीहरु, अब म तपाईहरुको यहाँबाट ब्याक गएर हेराइदिरहेको छु। ब्याक आइसकेपछि साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक आईडीको नाम चेन्ज भइसकेको छ। पहिला चाहिँ स्टाइलिजमा नाम हेराइरहेको थियो, अब चाहिँ मेरो टिकटक आईडीको नाम नर्मल अक्षरमा हेराइरहेको छ अजित सिंह कुशवाहा। साथीहरु, तपाईले यसरी नै चेन्ज गर्न सक्नुहुन्छ आफ्नो टिकटक आईडीको नाम सही तरिकाबाट। साथीहरु, तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियोमा यति नै थियो। बाई।